यो संसार जहाँ हामी बस्छौँ त्यो रहस्य नै रहस्यले भरिएको छ। यस्तै रहस्यमय केसहरू सुल्झाउनको लागि एउटा रेडियो सो छ, कोस्ट टु कोस्ट एएम भन्ने। यो सोमा कुनै पनि किसिमको फिल्मी गफगाफ नभइकन मिस्टेरियस र प्यारानर्मल इभेन्टहरूको चर्चा परिचर्चा गरिन्थ्यो। यो सोमा एक दिन यस्तो मिस्टेरियस केस आइपुग्यो जसले सबैजनालाई चकित पारिदियो। त्यो मिस्टेरियस केस थियो मेल्स होलको बारेमा, यानि कि नेपालीमा भन्नुपर्दा गड्डा। आखिर के थियो त त्यो गड्डाको रहस्य, त्यो होलको रहस्य? आउनुहोस्, जान्नको लागि भिडियो अगाडि हेर्दै गर्नुहोस्। साथीहरू, तपाईँलाई यस मिस्टेरियस एपिसोडमा स्वागत छ। यो सोलाई होस्ट गर्ने मान्छेको नाम जर्ज नुरी थियो। एक दिन यो सोमा मिस्टर मेल वाटर भन्ने मान्छे आइपुग्यो, जसले अत्यन्तै रहस्यमय गड्डाको बारेमा पुरा दुनियाँलाई परिचित गरायो, जुन उसको आफ्नै जग्गाभित्र पर्दथ्यो। र यो सो त्यति बेला 1997तिर ब्रोडकास्ट भएको थियो। 1980तिर मान्छेहरू त्यहाँनिर फोहोर मात्र फाल्ने गर्दथे, यानि कि मान्छेहरू त्यति बेलासम्म त्यसलाई एउटा गार्बेज पिटको रूपमा मात्र युज गर्दथे। त्यहाँको मान्छेहरूको एउटा अजीब किसिमको विश्वास के थियो भन्दाखेरि त्यो गड्डाको यानि कि त्यो होलको कुनै पनि अन्त्य छैन, यानि कि त्यो एउटा बटमलेस पिट हो। किन भन्दाखेरि जब पनि कुनै पनि गड्डामा फोहोर फालिन्छ त्यहाँनिर फोहोर खसेको आवाज आउनुपर्छ, तर यो गड्डाको केसमा भने त्यस्तो केही पनि हुँदैन थियो। र मान्छेहरू यो गड्डाको नजिक गएर कराउने चिच्याउने गर्दाखेरि कुनै पनि किसिमको इको साउन्ड उत्पन्न हुँदैन थियो। त्यस कारणले गर्दा कोही कोही मान्छेहरू त्यस गड्डालाई नर्कको द्वार पनि भन्ने गर्दथे। 1993तिर मिस्टर वाटर र उसको वाइफ मिलेर यो जग्गालाई किने ताकि उनीहरूले यस पछाडिको रहस्यलाई थाहा पाउन सकुन्। तर त्यतिखेर भने यो जग्गाको बारेमा यानि कि यो गड्डाको बारेमा खासै चर्चा परिचर्चा थिएन। मिस्टर वाटरले यस जग्गा पछाडिको रहस्य पत्ता लगाउनको लागि एउटा एक्सपेरिमेन्ट गर्ने सोचे। उसले एउटा माछा समात्ने रोपलाई बिस्तारै बिस्तारै त्यो गड्डाभित्र राख्न थाले। जति जति राख्दै गयो त्यति त्यति रोपको लम्बाइ छोटिँदै गयो, तर उसले कुनै पनि अन्त्य भने भेटेन। यो देखेर मिस्टर वाटर साँच्चीकै अचम्ममा परे र सोच्न थाले कि कतै यो पिटको साँच्चीकै अन्त्य नभएकै हो र। किन भन्दाखेरि संसारको सबभन्दा ठुलो गड्डा कोला सुपरदिप बोर होलमा 12 किलोमिटरसम्मको रोप पसेको थियो, तर मिस्टर वाटरले भने त्यस गड्डामा 24 किलोमिटरसम्मको वायरभित्र छिराइसकेका थिए। अब यो निकै नै अचम्मको कुरा भयो। रहस्य सुल्झिनेको साटो झन्झन बढ्दै थियो। त्यसपछि मिस्टर वाटरले यो होल पक्कै पनि सुपर नेचुरल हुनुपर्छ भन्ने शङ्का गर्न थाले, किनभने उसले अर्को एउटा कुरा पनि नोटिस गरे कि जब पनि उसको कुकुर त्यो होलको नजिक लगिन्थ्यो त्यो कुकुर त्यहाँबाट डराएर भाग्न खोज्दथे। उसले यस गड्डाबाट आउने नेगेटिभ भाइब्सको बारेमा त्यहाँका वरिपरिका मान्छेहरूलाई सोध्न थाले। तब उसले एकदमै अचम्म खालको र डिस्टर्ब खालको ओपिनियनहरू पाए। एकजनाले त यतिसम्म पनि भने कि उसले आफ्नो मरेको कुकुर त्यही होलमा फालेका थिए, तर रहस्यमय तरिकाले त्यो कुकुर उसकै घर अगाडि केही दिनपछि जिउँदै पाइयो। यो कुरामा मिस्टर वाटरले त्यस व्यक्तिलाई सोधे कि तिमीलाई त्यो आफ्नै कुकुर हो भनेर चाहिँ कसरी थाहा भयो? यसको जवाफमा त्यो व्यक्तिले भने कि ए लेटरको बेल्ट त्यो कुकुरले लगाएको थियो र उसको बिहेभियर र कलर पनि एक्ज्याक्टली मेरो कुकुरसँगै म्याच गर्दथ्यो। मिस्टर वाटरले यो सबै कुरा पुरै वृत्तान्त विवरणका साथ त्यो सोमा भने, जुन अगाडि हामीले कुरा गरेका थियौँ कोस्ट टु कोस्ट एएम भन्ने सोमा आएर उसले सबै कुरा यो सुनाए। तर जुन बेलादेखि मिस्टर वाटर यो सोमा गएर फर्के तबदेखि निकै नै रहस्यमय खालको घटनाहरू घट्न थाले। एक दिन मिस्टर वाटर त्यो गड्डातिर गइरहेको बेलामा दुईटा कालो कोट लगाएको मान्छे उसको घर अगाडि आइपुगे। ती दुई व्यक्तिले मिस्टर वाटरलाई अबदेखि त्यो गड्डाको अगाडि नजानको लागि चेतावनी दिए र साथसाथै त्यो अबदेखि गभर्मेन्ट प्रपर्टी भएको कुरा पनि बताए। यो सुनिसकेपछि मेल वाटर यो भन्दै कराउन थाले कि यो मेरो प्रपर्टी हो र यसमा मैले जे गर्न मन लाग्छ त्यही गर्न पाउनेछु। त्यसपछि त्यो दुईटा कालो कोट लगाएको व्यक्तिहरूले मिस्टर वाटरलाई धम्काउन थाले, तिमी यो घर छोडेर जाने भए जाऊ, नत्र भए तिमीलाई हामी एरेस्ट गर्छौँ अनि त्यसपछि तिमीले मेथ ड्रग घरमा राखेको छ भने झुटो आरोप लगाइदिन्छौँ। र साथै यहाँनिर एउटा प्लेन क्र्यास भएका हुनाले यसलाई पुरै घेराबन्दी लाएर हामी रिसर्चको लागि पनि काम गर्नेछौँ। तर यतिखेरसम्म मिस्टर वाटरले यो थाहा पाइसकेको थियो कि त्यहाँनिर कुनै पनि प्लेन क्र्यास भएको छैन र ती व्यक्तिहरू त्यही गड्डाका लागेका हुन् जसले रेडियो सो हेरेर यसको बारेमा जानकारी लिए। तर त्यत्तिकैमा त्यो कालो कोट लाउने मान्छेहरूले मेल वाटरलाई यो भने कि हामी तिमीलाई $250,000 दिन्छौँ, तिमी यो घर मात्र होइन पुरै अमेरिका नै छोडेर जाऊ। त्यो बेलामा मेलको आर्थिक स्थिति राम्रो थिएन, त्यसैले उसले त्यो पैसा लिएर अमेरिका छोडेर अस्ट्रेलियातिर गयो। तर अस्ट्रेलिया पुगेको केही समयमै उसलाई होमसिक भयो। होमसिक यानि कि कुनै साइकोलोजिकल प्रब्लम नभइकन एउटा साइकोलोजिकल इफेक्ट हो, जसमा व्यक्तिलाई पहिल्यै बसिरहेको ठाउँमा बस्न मन लाग्छ। त्यस कारणले गर्दा 2000मा मेल फेरि अमेरिका नै फर्किए। अमेरिका आइपुगिसकेपछि बच्चा र वाइफलाई भने क्याब बुक गराएर अपार्टमेन्टतिर पठाइदिए र आफू भने त्यही पहिलाकै होल भएको ठाउँतिर बस चढेर जान थाले। ऊ बाटोमा जाँदा जाँदै अचानक उसलाई बेहोस हुन लागेको जस्तो अनुभव भयो र अन्त्यमा ऊ बेहोस पनि भए। केही समयपछि उसले एक ठाउँमा आँखा खोले, तब उसले यो कुरा पत्ता लगाए कि 12 दिन बितिसकेको रहेछ। ऊ 12 दिनदेखि बेहोस नै थियो। त्यो ठाउँ अन्त कतै नभइकन हस्पिटल थियो र उसको शरीरभरि नै जलेको चोटै चोट थियो। उसले पल्टिरहेकै अवस्थामा डाक्टरहरूलाई आफ्नो अवस्थाको बारेमा सोधपुछ गरे, तर कसैले पनि राम्रोसँग उत्तर दिन चाहेनन्। उसको स्थितिमा सुधार आइसकेपछि ऊ हिँडेर सिधै त्यही पुरानो गड्डातिर गए, जुन हस्पिटलबाट 500 मिटर पर थियो। जब मेल त्यहाँ पुगे, उसले आफ्नो घर भन्न लायकको बाँकी केही पनि देखेन। बाँकी भएको त्यो जग्गा जमिन अनि त्यो होल पनि पुरै गभर्मेन्टले सिज गरिसकेको थियो। यो सुनेर मेललाई एकदमै रिस उठ्यो र कल गरेर सबै कुरा डिटेलमा रेडियो सोको होस्टलाई सुनाइदिए। त्यसपछि त्यहाँ भएका वरिपरिका मान्छेहरूसँग मेल र रेडियो सोका होस्ट मिलेर सोधपुछ गर्न थाले। त्यो मान्छेहरूले भने कि जब पनि मेल त्यहाँ थिएन तब आर्मीको हेलिकप्टरहरू आउने गर्दथ्यो अनि त्यसपछि रात रातभरि काम हुन्थ्यो। अनेकौँ उपकरणहरूका साथ त्यो होलको नजिक गाडीहरू आइ नै रहन्थ्यो। यो कुरा सुनिसकेपछि मेल र होस्ट यस्तो खालको अरू पनि होलहरू छ कि भनेर खोजीमा हिँड्न थाले र अन्त्यमा यस्तै खालको होल अलि परको गाउँमा उनीहरूले भेटे। उनीहरूले त्यसको नजिक गएर पनि चिच्याए, तर कुनै पनि किसिमको इको साउन्ड त्यहाँबाट पनि आएन। यो गभर्मेन्टले सिल नगरेको ठाउँ भएको हुनाले उनीहरूले एउटा एक्सपेरिमेन्ट गर्ने सोचे। उनीहरूले एउटा गोटलाई दोरीले बाँधेर त्यो होलभित्र पठायो। त्यसपछि केही समयपछि त्यसलाई माथि पनि ताने। त्यो गोटले केही बेरसम्म अजीब किसिमको आवाजहरू निकाल्न थाले। त्यसपछि त्यो आफै मर्यो। त्यसपछि उनीहरूले त्यो गोटको पुरै चिरफार गरे र जे देखे त्यसले उनीहरूलाई पुरै निशब्द बनाइदियो। त्यो गोटभित्रको आन्तरिक अङ्गहरू पुरै जलेर पाकिसकेको थियो, मतलब त्यो पुरै पाकिसकेको थियो। Can you even imagine it? के तपाईँ यस्तो कल्पना पनि गर्न सक्नुहुन्छ? भित्र पुरै जलिसक्यो तर बाहिर केही पनि भएको छैन। उनीहरूले केही समयपछि यो देखे कि गोटको शरीरको दुईटा पार्टमा केही कुरा चलिरहेको छ। उनीहरूले पछि त्यसलाई झिकेर हेर्दाखेरि यो कुरा पत्ता लगाए कि त्यो एउटा अजीब किसिमको क्रिएचर थियो, हेर्दै निकै नै अजीब, जुन पृथ्वीबाट होइन जस्तो देखिन्थ्यो। उनीहरू तर्सेर त्यो क्रिएचरलाई त्यही होलभित्र फेरि फालिदिए। त्यस गाउँका केही मान्छेहरूलाई उनीहरूले सोधपुछ पनि गरे र उनीहरूका अनुसार त्यस्तो क्रिएचरहरूलाई उनीहरूले त्यो ठाउँतिर पहिलादेखि नै देख्ने गर्दथे। उनीहरूले फेरि अर्को एक्सपेरिमेन्टमा एउटा बाल्टिनमा पानी भरेर त्यो बाल्टिनलाई गड्डाभित्र पठाए। केही समयपछि त्यो बाल्टिनलाई माथि तानेर हेर्दाखेरि पुरै पानी आइस बनिसकेको थियो। तर अचम्मको कुरा, त्यो आइसलाई छुँदाखेरि चिसो होइन तातो अनुभव भइरहेको थियो। सोच्नुहोस् त एकचोटि, तपाईँ आइसलाई छुँदै हुनुहुन्छ र चिसो होइन तपाईँलाई तातो फिल भइरहेको छ। मान्छेहरूका अनुसार कहिलेकाहीँ त्यो गड्डाभित्र राति हेर्दाखेरि निलो कलरको चम्किलो प्रकाश देख्दथे, जुन साह्रै नै अचम्म खालको थियो। त्यस घटनापछि उनीहरू त्यहाँबाट फर्किए। तर अचम्मको कुरा त के भन्दाखेरि मिस्टर मेलवाटरलाई संसारले त्यो दिनदेखि कहिले पनि देखेनन्, न त त्यो रेडियो सोले त्यो घटनाको बारेमा कहिले अगाडि कुरा नै गरे। आजको मितिसम्ममा यो ठाउँको एक्ज्याक्ट लोकेसन वर्ल्ड म्यापबाट नै हटाइसकियो र न त यो कसैलाई थाहा छ कि मिस्टर मेलवाटर र उसको परिवारसँग के भयो। मिस्टर मेलवाटर जस्ता मान्छेहरूका अनुसार यस्ता खालका होलहरू संसारभरिमा अनेक छन्, त्यसलाई खोज्नको मात्र जरुरी छ। यो रहस्य अस्तित्वको एउटा कुनामा रहस्य नै भएर गयो। तपाईँलाई के लाग्छ, के त्यो ठाउँ अर्को दुनियाँमा जाने एउटा द्वार थियो या त एलियनहरूसँग जोडिएको एउटा रहस्यमय ठाउँ? एउटा थ्योरीको अनुसार यो ठाउँ अहिलेको नभइकन पुरानो समयदेखिको हो, माने यसको अस्तित्व प्राचीन कालदेखि नै यस धरतीमा थियो, जुन एलियन अर्थात् परजीवीले निर्माण गरेका हुन्। तपाईँलाई के लाग्छ, यस भिडियोको बारेमा केही भन्नु छ भने तल कमेन्ट बक्समा लेखिदिनु होला। र अन्त्यमा तपाईँले यस भिडियोलाई शान्तिपूर्वक अहिलेसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। केही सल्लाह सुझाव छ भने नहिचकिचाइकन दिनुहोला। फेरि पनि यस्तै भिडियो लिएर आउने बाचाका साथ अन्टिल नेक्स्ट टाइम, बाई।